सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। र म आज चाहिँ यो समय यहाँहरू जतिजना शरीरमा बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, विभिन्न प्रकारको पीडामा हुनुहुन्छ, त्यो सबै बिमारी पीडा कष्टबाट अनि परमप्रभुबाट छुटकारा मिलोस् भनेर म प्रार्थना गर्नेछु। र यहाँहरू जतिजनालाई शरीरमा, आत्मामा, सोच विचारमा, व्यवहारमा, आत्मिक, आर्थिक, भौतिक, शैक्षिक विभिन्न विषयहरूमा जहाँ जुन विषयमा यहाँहरूले समस्याको अनुभव गरिराख्नु भएको छ, परमप्रभुले तपाईँलाई यो प्रार्थनाको उत्तरबाट सबै समस्याबाट, पीडाबाट अनि छुटकारा दिनुहुनेछ भन्ने कुरा म आशा गर्दछु। म प्रार्थना गर्नेछु। दयालु सर्वशक्तिमान पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। र आज यो समय विशेष गरी तपाईँ परमप्रभुसँग म प्रार्थना गर्न चाहन्छु र म आफै तपाईँको चरणमा र तपाईँको शरणमा आउँदछु। पवित्र परमेश्वर, अनि याकूबको पुस्तक 5 अध्यायको 13 देखि त्यो खण्डमा 18 सम्म लेखिएको छ कि साँच्चै नै तिमीहरूमध्ये जसले दुःख भोगिरहेछ उसले प्रार्थना गरोस् र तिमीहरूमध्ये जो आनन्दित छ उसले परमेश्वरको प्रशंसाको भजन गाउने गर र तिमीहरूमध्ये जो बिरामी छ उसले मण्डलीका अगुवाहरूलाई बोलाएर प्रभु येशू ख्रीष्टको नाउँमा त्यो बिरामीको निम्ति तेल अभिषेक गरेर प्रार्थना गरून् र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र परमप्रभुले त्यसलाई निको पार्नुहुनेछ। यसकारण तिमीहरू एकले अर्कोको निम्ति प्रार्थना गर र तिमीहरूले आफ्नो एक अर्कोसँग आफ्नो भुल स्वीकार गर। साँच्चै नै धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। साँच्चै नै प्रभु, तपाईँको वचनले हामीलाई जे कुरा अनुमति दिनुभएको छ त्यसलाई हामी उजागर गर्दै म प्रार्थनामा प्रभु साँच्चै नै आउँदछु अनि प्रार्थना गर्न चाहन्छु। जीवित परमेश्वर, तपाईँ परमप्रभु हाम्रो प्रार्थना सुन्नुहुने र हाम्रो प्रार्थनाको जवाब दिनुहुने परमेश्वर हुनुहुन्छ। र आज म विशेष गरी प्रार्थना गर्न चाहन्छु तपाईँका छोराछोरीहरू जसले आत्मीय रूपमा प्रभु साँच्चै नै अशान्तिमा जीवन जिइरहेको छ, तपाईँले शान्ति दिनुहोस्। अनि जतिजना शरीरमा अस्वस्थ बिरामी हुन्छ चङ्गाइदिनुहोस्। जतिजना आर्थिक अवस्था कमजोर छ प्रभु तपाईँले त्यो आर्थिक अवस्थालाई उकासिदिनुहोस्। अनि जो तपाईँको छोराछोरी एक्लो छ तपाईँ प्रभुले सहारा दिनुहोस्। जो कमजोर छ उसलाई शक्ति दिनुहोस्। जो दुर्बलतामा छ उसलाई तपाईँ प्रभुले सहायता गर्नुहोस्। जो सङ्घर्षमा छ तपाईँ प्रभु त्यसलाई बचाउनुहोस्, निको पार्नुहोस् अनि प्रार्थना गर्न चाहन्छु। पवित्र परमेश्वर, धन्यवाद छ, किनभने तपाईँ परमप्रभु हाम्रो हर समयको प्रार्थना र बिन्ती सुन्नुहुने र हाम्रो प्रार्थनाको जवाबमा हाम्रो जीवन जे कष्ट समस्या छ त्योबाट हामीलाई छुटकारा दिनुहुने परमप्रभु हुनुहुन्छ। धन्यवाद छ। तपाईँका छोराछोरी जसलाई टाउको बिमारी छ तपाईँले छुनुहोस्, निको पार्नुहोस्। जसलाई आँखाको बिरामी छ तपाईँले छोरी निको पार्नुहोस्। जसलाई घाँटीको बिरामी छ तपाईँले छोरी निको पार्नुहोस्। जसलाई कानको बिमारी छ तपाईँले छोरी निको पार्नुहोस्। जसलाई आँखाको बिमारी छ तपाईँले छोरी निको पार्नुहोस्। अनि जसलाई हात खुट्टाको बिमारी छ तपाईँले छोरी निको पार्नुहोस्। अनि जसलाई मुटु कलेजोको बिरामी छ तपाईँले छोरी निको पार्नुहोस्। जसलाई किडनीको बिरामी छ तपाईँ छोरी निको पार्नुहोस्। अनि जसलाई छालाको बिरामी छ तपाईँ छोरी निको पार्नुहोस्। जसलाई हड्डीको बिरामी छ तपाईँ छोरी निको पार्नुहोस्। जसलाई छालाको बिरामी छ तपाईँ छोरी निको पार्नुहोस्। परमेश्वर, तपाईँका छोराछोरीको शिरदेखि पैतालासम्म तपाईँ परमप्रभुले सृष्टि गर्नुभएको भजन सङ्ग्रह 139 लेखिएअनुसार तपाईँ परमप्रभुले आफ्ना छोराछोरीको सम्पूर्ण जीवन, प्राण, आत्मा, शरीरलाई प्रत्येक वा आफ्नो आफ्नो आमाको गर्भमा भयानक र अद्भुत रीतिले तपाईँले सृष्टि गर्नुभएको छ र विभिन्न अङ्ग प्रत्यङ्गता तपाईँले सृष्टि गर्नुभएको छ। ती सबै तपाईँले सृष्टि गर्नुभएको तपाईँका छोराछोरीको सबै अङ्ग प्रत्यङ्गमा तपाईँले छुनुहोस् र जसलाई प्रभु शास्त्रले जहाँ जे पीडा छ त्योबाट तपाईँले छुटकारा दिनुहोस्। जे बिरामी छ छुटकारा दिनुहोस्। तपाईँ परमेश्वर दुर्बलतालाई शक्ति दिने, लडेकालाई उठाउने, रोगीलाई निको पार्ने, पापीलाई क्षमा गर्नुहुने, एक्लोलाई सहारा दिनुहुने, सङ्कट परेलाई बचाउने परमप्रभु हुनुहुन्छ। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। म प्रार्थना गर्न चाहन्छु सर्वशक्तिमान परमेश्वर पिता, जसरी तपाईँ येशू प्रभु मुक्तिदाता आजभन्दा 2000 वर्ष अघि यो संसारमा आउनुभयो हामी जस्ता रोगी र पापीलाई बचाउनलाई, क्षमा गर्नलाई, त्यतिखेर तपाईँ परमप्रभुले गर्नुभएको आश्चर्य कामको म प्रभु साँच्चै नै वर्णन गर्नेछु, म महसुस गर्नेछु। पवित्र परमेश्वर, धन्यवाद छ जीवित प्रभु। अनि तपाईँ परमेश्वर हामीलाई अधिकार दिनुभएको छ कि मत्ती सुसमाचार साँच्चै नै 10 अध्यायको 5देखि 8मा तपाईँ प्रभुले भन्नुभएको छ, जाऊ इजरायल जातिका हराएका जाऊ, परमेश्वरको राज्य नजिक आएको छ भने प्रचार गर, बिरामीलाई निको पार, कुष्ठरोगीलाई शुद्ध पार, भूतहरूलाई निकाल, मरेकाहरूलाई जीवित पार, तिमीहरूले सित्तैमा पाए सित्तैमा देऊ। आज त्यही कुरा हामी अधिकार प्रयोग गर्दैछौँ जुन अधिकार तपाईँ प्रभुले दिनुभएको छ। त्यसै गरी प्रार्थना गर्छ परमेश्वर पिता। मर्कुस सुसमाचार 16 अध्यायको 15देखि 18मा लेखेको छ कि सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर, विश्वास गर्ने र बप्तिस्माले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिन्छ। विश्वास गर्नेहरूसँगै चिन्ह हुनेछन्, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन् र तिनीहरूले कुनै विषालु कुरो पिएर तिनीहरूले हानि गर्ने छैन, तिनीहरूले बिरामीमाथि हात राख्छ निको हुनेछ। प्रभु तपाईँ परमेश्वरले भन्नु, यसकारण तपाईँले आफ्नो हात यी छोराछोरीमाथि राख्नुहोस् र तपाईँले निको पार्नुहोस्। मत्ती सुसमाचार 8 अध्यायको 1देखि 4मा तपाईँ परमप्रभुले साँच्चै नै कुष्ठरोगीलाई निको तुल्याउनु भएको छ, तपाईँले चङ्गाइ पार्नु भएको छ। मत्ती सुसमाचार 8को 5देखि 13मा तपाईँले कप्तानको नोकरलाई निको पार्नु भएको छ। त्यस्तै गरेर मत्ती 8को 14देखि 17मा पत्रुसको सासूलाई जब ज्वरोले थलेको अवस्था तपाईँले भेट्नुभयो, प्रभु तपाईँले छोरा निको पार्नु। त्यसपछि साँझ भएपछि त्यहाँ धेरैजना मानिसहरूले विभिन्न किसिमका रोगले ग्रस्त भएका मानिसलाई ल्याउनु भयो, प्रभु तपाईँले निको पार्नुभयो सबै बिमारीहरूलाई। त्यसरी मत्ती 8को 28देखि 34 लेखेको छ, भूत लागेको दुईजना मानिसलाई भूत आत्माबाट प्रभु तपाईँले छुटकारा दिनुभएको छ, तपाईँले चङ्गाइ दिनुभएको छ। त्यस्तै गरेर मत्ती 9 अध्यायको 1देखि 8मा पक्षघात भएर थला परेका मानिसलाई प्रभु तपाईँले निको र चङ्गाइ तुल्याउनु भएको छ। त्यस्तै गरेर मत्ती 9को 18देखि 22मा 12 वर्षदेखि रगत बग्ने व्यथा भएको स्थितिलाई तपाईँले छोएर निको पार्नु भएको छ परमप्रभु। त्यसरी मत्ती 9 अध्यायको 23देखि 36मा मरेकी ठिटीलाई त प्रभु येशू तपाईँले जीवित पार्नु भएको छ। अनि त्यसै गरी मत्ती 9को 27देखि 34मा प्रभु साँच्चै नै अन्धोलाई तपाईँ प्रभुले आँखा देख्ने बनाउनु भएको छ। त्यस्तै गरेर मत्ती 17को 14देखि 21मा भूतात्माबाट प्रभु तपाईँले भूतात्मा लागेको व्यक्तिलाई भूतात्मा छुटकारा गरेर निको पार्नु भएको छ। त्यसै गरी मत्ती 20 अध्यायको 29देखि 34मा दुईजना अन्धा मानिसहरूलाई चाहिँ प्रभुले आँखा देख्ने बनाउनु भएको छ। प्रभु धन्यवाद छ। अनि मर्कुस 7 अध्यायको 31देखि 37मा बहिरो र प्रभु साँच्चै नै नबोल्ने व्यक्ति, प्रभु साँच्चै नै गुङ्गो र नबोल्ने व्यक्तिलाई तपाईँले बोल्ने बनाउनु भएको छ। पवित्र परमेश्वर। मर्कुस 8को 22देखि 26मा साँच्चै नै एउटा अन्धो मानिसलाई तपाईँ प्रभुले दृष्टि दिनुभएको छ। त्यस्तै गरेर प्रभु साँच्चै नै याकूब 4को 7मा भन्दछ कि तिमीहरू आफैलाई परमेश्वरको वचन अधीनमा राख र दुष्ट दियाबलसँग विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। प्रभु येशू ख्रीष्टमा डाँड्दछु प्रभु, तपाईँको छोराछोरीको शरीरमा दुःख दिने दुष्ट आत्मा, छोडाइ बोक्छ भूत पिशाच मलिमसँग आत्माहरू, अन्धकार शक्ति, घिनलाग्दो आत्माले प्रभु तपाईँहरू छुटकारा दिनुहोस् म प्रार्थना गर्न चाहन्छु। त्यसलाई म डाँड्दछु। धन्यवाद छ प्रभु। सुसमाचार यूहन्ना 5को 1देखि 15मा 38 वर्षदेखि जल गरेर थलेको र कुनै पनि उपायले निको हुन नसकेको व्यक्तिलाई तपाईँले छोएर निको पार्नुभएको छ। यूहन्ना 9को 1देखि 12मा लेखेको छ, जन्मेको अन्धलाई तपाईँ प्रभुले निको पार्नुभएको छ, देख्ने बनाउनु भएको छ। परमेश्वर पिता धन्यवाद छ। अनि यूहन्ना सुसमाचार 11को 40देखि 44मा प्रभु तपाईँले मृतक लाजरसलाई मृत्युबाट जीवित पार्नु भएको छ। अनि त्यस्तै गरेर परमप्रभु अनि व्यवस्था साँच्चै नै 28को 7मा लेखेको छ, तपाईँको छोराछोरीलाई यसरी दुःख दिने दुष्ट आत्मा, मरेका आत्मा, सडेका आत्मा, भूत आत्माहरू, सबै अन्धकार शक्ति तत्त्व शत्रुहरूलाई त्यो प्रभुले साँच्चै नै पराजित नष्ट गर्नुहुन्छ। तपाईँको छोराछोरीमाथि आइलाग्दा त्यो एक बाटो आउँछ, तर त्यो त्यहाँबाट भाग्दाखेरि सात बाटो भएर भाग्नेछ, किनभने तपाईँको शक्तिमा सबै प्रकारका प्रभु अन्धकारका शक्तिहरू, दुष्ट आत्माहरू, मरेको आत्मा, सडेको आत्माहरू, घिनलाग्दो आत्माहरू सबै तपाईँ प्रभुले पराजित नष्ट गरी खेदिसक्नु भएको छ। परमप्रभु धन्यवाद छ। तपाईँ परमप्रभुले आज तपाईँको छोराछोरी जसले आज यो प्रार्थना ग्रहण गरेर बस्नुभएको छ, यो प्रार्थना सुन्नुभएछ, ग्रहण गर्नुभएको छ, उनीहरू प्रत्येकमा तपाईँले आफ्नो हात राख्नुहोस् र तपाईँ परमेश्वरले शारीरिक चङ्गाइ दिनुहोस् उनीहरूलाई, तपाईँको छोराछोरीले आत्मिक चङ्गाइ दिनुहोस्, आर्थिक चङ्गाइ दिनुहोस्, भौतिक चङ्गाइ दिनुहोस्, शैक्षिक चङ्गाइ दिनुहोस् र छुटकारा र चङ्गाइ दिनु परमेश्वर र अर्थपूर्ण जीवन जिउनलाई सहज जीवन दिने, सहज परिस्थिति सिर्जना गर्नुहुने परमप्रभु तपाईँ नै हुनुहुन्छ। धन्यवाद छ प्रभु। तपाईँ परमेश्वरले साँच्चै नै भन्नुभएको छ, तिमीले जे कुरा प्रार्थना मागेका छौ त्यो परमप्रभुले दिनुभएको छ र हामीले पाएका छौँ भन्ने विश्वास गर, त्यो तिम्रो निम्ति अवश्य पनि हुनेछ भने तपाईँको वचनमा हाम्रो लागि प्रतिज्ञा छोड्नुपर्छ। यही विश्वास गर्दै प्रभु तपाईँले मेरो प्रार्थना सुन्नुभएको छ र आज तपाईँ प्रभुको छोराछोरी जसले यो प्रार्थना ग्रहण गर्नुभएको छ उनीहरू पूर्ण रूपले उनीहरूको जुनसुकै विषयको समस्या भए तापनि समाधान भइसकेको छ, निको भइसकेको छ, चङ्गाइ भइसकेको छ, छुटकारा पाइसकेको छ भन्ने कुरा म विश्वास गर्न चाहन्छु। र सबै मेरो प्रार्थना सुनेर तपाईँ प्रभुले आफ्ना छोराछोरीको जीवनमा, परिवार र मण्डलीमा एकदमै शक्तिशाली आश्चर्य चङ्गाइ छुटकारा काम गरी तपाईँको स्वर्गीय आशिष र चङ्गाइ छुटकारा खन्याउनु भएको लागि धन्यवाद साथ बिन्ती चढाउँछौँ, प्रार्थना गर्छौँ। अनुग्रह, क्षमा र सुरक्षा चाहन्छौँ, चङ्गाइ चाहन्छौँ मुक्तिदाता येशू प्रभुको जीवित शक्तिशाली पवित्र उच्च नाउँमा, आमेन।